पोखराका विभिन्न ठाउँमा यति बेला भीषण आगोलागी भइरहेको छ। अहिले दृश्यमा देख्न सक्नुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 18 मा छौँ। यति बेला यहाँ भीषण आगोलागी भइरहेको छ। अहिले यो ठाउँ हेर्दा दमकल आउन सक्ने ठाउँ छैन। गाउँको बस्तीको नजिकै आगोलागी भएका कारण यति बेला समस्या भइरहेको छ। सबैजनाले अग्नि घेरा बनाएर बस्ती जोगाउने प्रयास पनि गरिरहनु भएको छ। त्यस्तै केही दिन अगाडि पनि मेथलाङमा पनि भीषण आगोलागी भइरहेको थियो। यति बेला पोखराका विभिन्न ठाउँमा आगोलागी भएका कारण वातावरण प्रदूषित भइरहेको छ। त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान पनि हुन सकिरहेको छैन। यति बेला पोखरा र पोखरेली जनता समस्यामा रहेका छन्। घरबाट बाहिर निस्किँदा आँखा पोल्ने समस्या भइरहेको छ। दृश्यमा देख्न सक्नुहुन्छ पोखराको वडा नम्बर 5 मा रहेको सशस्त्र प्रहरी बलको कालिकागढबाट खटिएको टोलीले यति बेला जनताको घर गाउँमा आगो लागि नहोस्, क्षति कम होस् भनेर यति बेला आगो नियन्त्रण गर्ने प्रयास गरिरहनु भएको छ। हामी सबैभन्दा पहिला उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। राज्यले दिएको सीमित स्रोत साधन नै जनताको बस्ती जोगाउनको लागि यसरी आफ्नो ज्यान नै जोखिममा राखेर उहाँहरू निरन्तर प्रयास गरिरहनु भएको छ। आउनुहोस् लागौँ यसै स्थानतर्फ।
ए तल त डेन्जरै आगो छ।
तल हेर्नु त है। ठुलो छ तल, ठुलो छ। त्यो बाँसको झ्याङ्ग लाग्यो माथि, बाँसको झ्याङ्ग लाग्यो। उता गयो त्यो यता
माथि आ, माथि आ।
त्यो झ्याङ्ग लाग्छ क्या बाँसको, त्यो झन् त्यो हुर्रो बज्छ।
पाप हेर्नु न, यस्तो मस्त तार ल्याएर के
खानेपानीको पाइप पुरै
उनीहरूले उतारिसकेर क्या पाइप। तल आगो ठुलो छ, तल नजा है।
आगो लासी झन् हावा चल्दो रहेछ क्या।
यो जुन धुवाँ हुन्छ नि माथि पुरै।
यो ग्यारजती, खास गरेर यो ग्यारजती हो। वनको नाम मसिना ओर्लाङ खोला वन उपभोक्ता समिति हो।
हजुर,
यो पँधेरीको कुला भन्ने ठाउँबाट हामीलाई तकरिबन 1:30 बजेको टाइममा यो धुवाको मुस्लो देखियो र हामीले त्यो पछि त्यसको पछि लागेरै हामी गयौँ। जाँदाखेरिमा आगो फिजारिसकेको थियो।
कस्तो छ अहिले चाहिँ यहाँको अवस्था? घरहरू वरिपरि छ कि के छ?
घर यहाँ एउटा कुखुरा फर्म छ देवबहादुरको, त त्यसलाई पनि यहाँको उपभोक्ता र अब यो सुरक्षा निकाय तपाईँहरूको सम्पूर्णको सहयोगले त्यसलाई हामीले त्यसलाई भयमुक्त बनाएका छौँ।
हजुर,
र यहाँ गैरी भन्ने ठाउँमा 3-4 घर छ र पहेँटो भन्ने ठाउँमा 2 घर छ। त्यो घरलाई पनि अहिले तपाईँहरू सबै सुरक्षा निकाय र यहाँका उपभोक्ता भएर त्यसको पनि केही नियन्त्रण त गरेका छौँ, तर आगो नियन्त्रणमा हाम्रो काबुमा आएको छैन।
जस्तै तपाईँ त सामाजिक व्यक्तित्व नै हुनुहुन्छ, कोरोनाको बेलामा पनि धेरै सहयोग गर्नुभयो, अन्य बेलामा पनि समाजमा धेरै सहयोग गरिरहनु भएको छ।
हो हजुर।
खास यो आगो लागि अहिले पोखरामा बढ्दा यो तपाईँहरूले चाहिँ कसरी लिनुभएको छ यसलाई चाहिँ
होइन, यो हामीले एउटा यो विकृति भयो, यो हाम्रो व्यक्तिगत सोचमा, मेरो व्यक्तिगत सोचमा यो के हो भनेदेखि अहिले प्रचण्ड गर्मी छ। गर्मीको साथसाथै हामीले जबकि यो आगोको झिल्काले धेरै नष्ट गर्छ, त्यसो हुँदाखेरि यसलाई नियन्त्रण गर्न नसकेको नम्बर 1, दोस्रो हाम्रो पनि लापरवाही हो कि जस्तो लाग्छ मलाई।
के म्यासेज दिन चाहनुहुन्छ तपाईँले?
होइन, यो वन जङ्गल वन वातावरण एक यसमा ठुलो नोक्सानी हुने, दोस्रो वन्य जन्तुहरूको पनि त्यसको जुन पुनर्वास हुनको लागि धेरै टाइम लाग्ने भएको हुनाले यस्तो कार्यमा कोही पनि उद्धित नभइदिन मेरो विनम्र अनुरोध छ।
जस अहिले चाहिँ यो चाहिँ जोखिममुक्तै छ भन्न सकिन्छ।
अहिलेलाई जस तपाईँहरू सबै आइदिएको हुनाले जोखिममुक्त छ। हाम्रो उता पश्चिमपट्टि गएको त्यो खेतपट्टि गइरहेको छ, यता पूर्वपट्टि आएको पनि हामीले केही समय हामी जोखिममुक्तै भएर बसेका छौँ।
अलिकति यहाँ जीव जनावरहरू पनि बस्ने त्यस्तो ठाउँ छ, चराचुरुङ्गी पनि बस्ने ठाउँ छ, अलिकति अब वातावरणमा पनि असर परेको छ है।
हो, परेको पर्याप्त मात्रामा परेको छ। योभन्दा पहिला पनि एक हप्ता जति नै यहाँ आगो निस्केर हामीले त्यसलाई नियन्त्रण गरेका थियौँ। उहाँ त्यो काउसेघारी र पहिरो सुहारो भन्ने ठाउँबाट त्यो वन उपभोक्ता समिति नै भिन्दै थियो, त्यो एक हप्तामा नियन्त्रण गरेका थियौँ। र हामीले यहाँ वन पैदावारमा कालीझोरी यति राम्रो कालीझोरी थियो, त्यो पनि अहिले नष्ट हुने परिस्थितिमा पुगेको छ। र कालिजको साथसाथै मृगले यति राम्रो सो दियो थियो, बाख्राको पाठो उफ्रिँदै उफ्रेर खेलेको देख्दाखेरि यहाँ हामीलाई पनि अति हामी खुसी हुन्थ्यौँ। तर अब तिनीहरूको बिचरा पुनर्वास कहाँ गर्ने, कहाँ होला, कसरी राख्ने, हामी त्यो बारेमा नि बडो चिन्तित छौँ।
हुन्छ, तपाईँलाई समयको लागि धन्यवाद।
तपाईँले पनि जुन मलाई यो अपर्च्युनिटी दिनुभयो, केही समय यसो बोल्ने अनुकूल दिनुभयो, पहिला त तपाईँहरूको सोसल मिडियालाई म हार्दिक धन्यवाद दिन चाहन्छु।